सेयर भएको छ है?
भइरहेछ सर।
ओके, हामी अस्ति चाहिँ स्लाइस अपरेसनसम्म हामीले पढाएका थियौँ। डाइस अपरेसन, स्लाइस अपरेसनले चाहिँ कुनै एउटा पार्टिकुलर डाइमेन्सनको बेसिसमा सब क्युब सिलेक्ट गर्छ, होइन? कुनै एउटा पार्टिकुलर, जस्तो हामीले टाइम डाइमेन्सनको बेसिसमा एउटा स्लाइस सिलेक्ट गरेर हेरेका थियौँ सब क्युब। अनि dice operation selects two or more dimensions from given cube and provides a new subcube. यसले पनि सब क्युबै दिने, but it selects data from two or more dimensions. अब यसमा चाहिँ इन this example हाम्रो location equal to Toronto or Vancouver, time equal to quartile 2, Q1 or Q2, and item equal to mobile or modem. तिनटै डाइमेन्सनको बेसिसमा हामीले सब क्युब सेलेक्ट गऱ्यौँ भने मोबाइल, मोडेम अनि त्यसपछि चाहिँ हाम्रो Q1, Q2 अनि भ्यानुकोभर एन्ड टोरेन्टो, यति मात्रै आउने भयो। एक्चुअली यसमा चाहिँ हाम्रो अलमोस्ट यत्तिकै, योभन्दा पनि स्क्वायरले देखाए सजिलो होला। यति डेटा, यतिको सब क्युब मात्रै दिन्छ यो सब क्युब मात्रै हामीले चाहिँ according to our selection criteria, item is only mobile or modem, time is only quartile 2 and quartile 1, quarter 1 and quarter 2, and location is only Vancouver and Toronto. अब यसको बेसिसमा डेटा आउँदाखेरि त्यही डेटा हामीले, अरू डेटा आएन, त्यही डेटा चाहिँ यहाँ 605 यही भइहाल्यो, 825 पनि यही भइहाल्यो, 620, 510 सेम, यो 395 यो चाहिँ टोरेन्टोको, अरू डेटा चाहिँ आएन। भेरी सिम्पल, त्यस्तो गाह्रो केही पनि छैन यो। त्यही इक्जाम्पल चाहिँ हाम्रो यसैलाई एक्सप्लेन गरेको हो यहाँ यही फिगरलाई। Last operation is OLAP operation, online analytical pivot operation. OLAP last operation is pivot operation. Actually, this pivot operation is also known as rotation operation. Rotation operation पनि भन्छौँ हामी। It rotates data axis in order to provide alternate presentation of data. यसले चाहिँ डेटालाई नयाँ डेटा नै दिने होइन। It only provides new presentation of the same data. Same डेटाको न्यू प्रेजेन्टेसन दिने हो, न्यू वेबाट डिस्प्ले गर्ने मात्रै हो। अब यो चाहिँ diagram, normally pivoting is performed after slicing. Slicing गर्छौँ, स्लाइसिङ गरिसकेपछि पिभोटिङ गरिन्छ नर्मल्ली। एक्स र वाइ एक्सिसलाई स्वाप गर्ने काम गरिदिन्छ क्या यसले रोटेसन भनेको। जस्तो यसमा चाहिँ हाम्रो यो चाहिँ एक्स एक्सिस चाहिँ आइटम छ, वाइ एक्सिस चाहिँ सिटी छ। यो स्लाइसबाट आएको होला, स्लाइसबाट हामीले त्यस्तो टाइपको डेटा ल्याउन सक्छौँ। This is स्लाइसिङबाट यो डेटा आएको थियो हाम्रो, होइन? त्यो डेटा आइसकेपछि स्लाइसिङबाट न रोटेट गर्ने हो भने, पिभोटिङ गर्ने हो भने एक्स र वाइ एक्सिस स्विच हुन्छ। This is x axis, y axis is now item, x axis is now location.
त्यसको बेसिसमा अब त्यही हो, अरू त सबै डेटा त्यही नै छ। सिकागो, न्युयोर्क, टोरन्टो, भ्यानुकोभर, यहाँ पनि सिकागो, न्युयोर्क, टोरन्टो, भ्यानुकोभर, अनि यहाँ पनि model, mobile, modem, phone, security items यिनीहरू छ। अनि डेटा पनि यही हो। मोबाइल चाहिँ 605, अनि हाम्रो यो सबै भ्यानुकोभरको डेटा हो नि फेरि माथिको होइन, त्यो भएको हुनाले भ्यानुकोभरमै राख्नु पर्यो हामीले। 605, modem 825, phone 14, security item 400। यसरी अल्टरनेट प्रेजेन्टेसन अब अलिकति डिफरेन्ट वेबाट हेर्न मन लाग्यो भने त्यसको लागि पिभोटिङ गर्ने। Okay, these are the five OLAP operations. हामीले roll up, drill down, slicing, slice, dice and pivot, फोरवटा operation हेऱ्यौँ यसमा। Now data warehouse architecture. Normally, data warehouse adopts three-tier architecture. These tiers are bottom tier, middle tier, and top tier. तिनटा टायरमा हामीले यसमा यो this is the bottom tier, this is middle tier, and this is top tier. These are the data sources. सबभन्दा तल जुन देखाएको छ यो डेटा सोर्सेस हो। अब यसमा अपरेसनल डेटाबेसहरू हुनसक्छ, एक्सटर्नल डेटाहरू हुनसक्छ, अर फ्ल्याट फाइल्सहरू हुनसक्छ, अरू जुनसुकै सोर्स पनि हुनसक्छ हैन। अनि यसमा चाहिँ अब हाम्रो यहाँबाट चाहिँ हामीले extract, clean, transform, load and refresh, ETL operation भनेको थियौँ हैन। अब एक्सट्र्याक्ट, क्लिन, ट्रान्सफर्म अनि एक्सट्र्याक्ट गर्ने, क्लिनिङ गर्ने, ट्रान्सफर्मेसन गर्ने, अनि डेटालाई चाहिँ डेटा वेयर हाउसमा लोड गर्ने। रिफ्रेसिङ भनेको चाहिँ मैले पहिला पनि भनेको थिएँ, हाम्रो डेटा सोर्समा, सोर्स त हाम्रो यो database, external data sources or flat file जे पनि हुनसक्छ। हामीले सोर्समा समटाइम्स डेटा मोडिफाई हुनसक्छ हैन। सोर्समा डेटा मोडिफाई भयो भने अब हाम्रो डेटा वेयर हाउसमा जुन सोर्सबाट डेटा वेयर हाउसमा हामीले डेटा तानेको हो त्यो डेटा वेयर हाउसमा भएको डेटा पनि त मोडिफाई हुनु पर्यो नि हैन। That task is performed by refresh operation. Refresh भने त्यही हो, पेरियोडिक रिफ्रेसिङ गरिरहेको छौँ हामीले। अब पेरियोडिक भन्दाखेरि it may be weekly or monthly, अब डिपेन्ड्स हैन, हामीले आफ्नो एप्लिकेसनको नेचर हेरेर डिसाइड गर्छौँ त्यो पिरियड कतिमा कति कति पिरियडमा रिफ्रेस गर्ने भन्ने कुरा। अब विकली रिफ्रेस गऱ्यौँ भने एभ्री विकमा हामीले सोर्सहरू हेर्छ, कुनै डेटा मोडिफाई भएर रहेछ भने त्यो डेटालाई अगेन डेटा वेयर हाउसमा लोड गर्छ। अनि त्यसपछि हाम्रो यो बटम टायर भइहाल्यो हैन। बटम टायरमा चाहिँ हाम्रो डेटाबेसेसहरू नै हुन्छ, डेटा वेयर हाउस डेटाबेसहरू हुन्छ। एक्चुअली यहाँ डेटा मार्टहरू देखाइरहेको छ। These are the यो फिगरहरू देखाएको डेटा वेयर हाउसको फिगर भयो। यिनीहरू यो तिनवटा देखाएको, यो तिनटै देखाउनु पर्छ भन्ने केही छैन, एउटै मात्र देखाए नि भयो। यिनी these are the data warehouses. अनि data marts are the subset of data warehouse. Data ware हाउसको सबसेट चाहिँ डेटा मार्ट हो। डेटा मार्टहरूको कम्बिनेसन चाहिँ डेटा वेयर हाउस हो। त्यो भएको हुनाले this is the combination of data marts भनेर देखाउन खोजेको हो। These are the individual data marts. यो तिनवटा डेटा मार्ट, तिनवटा, चारवटा, पाँचवटा, जतिवटा मिलेर पनि हुनसक्छ। यो तिनटै हुनुपर्छ भन्ने not necessary. यो तिनवटालाई चाहिँ हामीले तिनवटा यो डेटा मार्ट्सहरूको कम्बिनेसनबाट डेटा वेयर हाउस बनेको हो भन्ने कुरा सो गर्न खोजिरहेको हो, अरू केही पनि होइन। अनि besides this we have some monitoring and administration टुल्सहरू हुन्छन्। हामीले डेटा वेयर हाउसको डेटालाई मोनिटर गर्नको लागि, एडमिनिस्ट्रेसन गर्नको लागि यहाँ त्यो टुल्सहरू हुन सक्ने हुन्छन् यो लेयरमा। अनि another one is middle tier. Middle tier भनेको हाम्रो डेटा वेयर हाउस अर डेटाबेस सर्भरको टायर हो। यसमा चाहिँ हाम्रो ओल्याप सर्भर भन्छौँ, होइन? This is the server by using which we can perform different types of OLAP operation. OLAP अपरेसन्समा अब हाम्रो त्यही फाइभवटा ओल्याप अपरेसन हामीले भर्खर हेऱ्यौँ। त्यो ओल्याप अपरेसन्सहरू सपोर्ट गर्ने भनेको यो ओल्याप सर्भर। अब यसमा चाहिँ नर्मल्ली दुईवटा टाइपको ओल्याप सर्भर हामीले देखिन्छ। एउटा चाहिँ ओल्याप, आरओल्याप, अर्को एमओल्याप। आरओल्याप भनेको रिलेसनल ओल्याप। अब हाम्रो रिलेसनल डेटाबेस नै युज गरिरहेछौँ भने एक्चुअली आरओल्यापले के गर्छ भने हामीले चाहिँ अपरेसन्सहरू चाहिँ हामीले रिलेसनल डेटाबेसको अपरेसन्सहरू स्पेसिफाई गर्छौँ। हामीले चाहिँ युजरले चाहिँ रिलेसनल डेटाबेसमा जुन जुन अपरेसनहरू गर्छ, त्यही अपरेसन युजरले पर्फर्म गर्न खोज्छ। अनि आरओल्यापले के गरिदिन्छ भने त्यो अपरेसन्सहरूलाई डेटा वेयर हाउसको अपरेसनमा कन्भर्ट गरिदिने काम गर्छ रिलेसनल ओल्यापले चाहिँ। त्यस्तो टाइपको ओल्याप सर्भरलाई चाहिँ relational OLAP server, ROLAP server भन्छौँ हामी। ROLAP maps operations on multidimensional data to standard relational operations. Another one is MOLAP, multidimensional OLAP भन्छौँ हामीले। This is the server that directly performs operations on multidimensional data. अब त्यहाँ चाहिँ हाम्रो अपरेसनहरू म्याप गर्ने भन्ने केही पनि भएन, सिधै अनि मल्टिडाइमेन्सनल डेटामा अपरेसनहरू गर्छ यसले चाहिँ। लाइक हामीले पहिला जुन ड्रिल डाउन अपरेसन्सहरू भन्छौँ, त्यो अपरेसन्सहरू डाइरेक्टली म्यापिङ गर्दै गर्दैन, त्यो अपरेसन्सहरू डाइरेक्टली पर्फर्म गर्न सक्छ एमओल्याप सर्भरले चाहिँ। आरओल्यापले चाहिँ पहिला म्यापिङ गर्छ अपरेसनलाई, अनि मात्रै अपरेसन पर्फर्म गर्छ। अनि ओल्याप सर्भरको आउटपुट केही न केही आउला। This is the top tier. अब टप टायरमा चाहिँ हाम्रो डेटा माइनिङ टुल्सहरू हुन्छन्। हामीले त्यो डेटालाई माइन गरेर त्यहाँबाट एक्सट्र्याक्ट गर्ने डिफ्रेन्ट टाइपको क्लासिफिकेसन, रिग्रेसन, एसोसिएसन माइनिङ एन्डको एल्गोरिदमहरू यहाँ इम्प्लिमेन्ट गरेर आउन सक्छ हाम्रो। अनि त्यो अपरेसन एल्गोरिदमहरू इम्प्लिमेन्ट गरेर हामीले यहाँबाट प्याटर्न्सहरू आइडेन्टिफाई गर्ने काम। अनि त्यसपछि एनालिसिस, अब डेटाको प्रेजेन्टेसन पनि गर्नु पर्यो। एनालाइज गरिसकेपछि डेटालाई डिफ्रेन्ट फर्ममा भिजुअल्ली हुन्छ, अरू टेबुलर फर्ममा हुनसक्छ, अरू डिफ्रेन्ट वेबाट डेटालाई प्रेजेन्ट गर्नु पर्यो। अनि त्यसपछि क्वेरी एन्ड रिपोर्टिङ टुल्सहरू, क्वेरी टुल्सहरू, रिपोर्ट त जेनेरेसन गर्नुपर्ने भयो नै, त्यो बाहेक क्वेरी टुल्स पनि हुन्छ नि। Query tools, these are the tools with the help of which user interacts with data warehouse system. Data warehouse system जस्तो क्वेरी लेख्ने हो उसले। यहाँ चाहिँ फेरि क्वेरी भनेको चाहिँ अलिकति हाई लेभलको ल्याङ्ग्वेजमै हुनुपर्छ। हाई लेभल भन्दा पनि अब 3GL, third generation language होइन कि फोर्थ जेनेरेसन ल्याङ्ग्वेजमै हुनुपर्ने हुन्छ। अर समटाइम्स अब त्यो फोर्थ जेनेरेसन भन्दा पनि माथि पनि हुन सक्ने भयो। हाम्रो एसक्युएल चाहिँ फोर्थ जेनेरेसन ल्याङ्ग्वेजकै इक्जाम्पल हो, होइन? त्यहाँ चाहिँ हाम्रो सजिलै अब इभन if एसक्युएलमा पनि अलिकति टेक्निकल नलेज बढी चाहिन्छ। अझ यहाँ चाहिँ हाम्रो डेटा वेयर हाउस सिस्टमको क्वेरी टुल्सहरू त अझ लेस टेक्निकल हुन सकेसम्म लेस टेक्निकल हुनु पर्यो भन्छौँ हामी। एटलिस्ट एसक्युएल भन्दा गाह्रो त हुनै भएन। अनि कुन टास्क पर्फर्म गर्ने, त्यो सबै क्वेरीहरू युजरले यही टुल्स, क्वेरी टुल्सहरूको हेल्पबाट प्रोभाइड गर्ने। टप टायरमा त्यही हुन्छ। अब ओके, अलिकति यो डेटा वेयर हाउस आर्किटेक्चर सजिलो छ, तर सोध्या देखिन्छ, थ्योरी छ सबै। Now another important topic of this chapter, data warehouse implementation. At the core of multidimensional data analysis is the efficient computation of aggregations across many sets of dimensions. अब मल्टी डाइमेन्सनल डेटा एनालिसिस गर्दाखेरि हाम्रो मेन टार्गेट भनेको aggregation, that is summary generation. Different डाइमेन्सनको way उसबाट रेस्पेक्टमा चाहिँ हामीले समरी जेनेरेट गर्नुपर्ने हुन्छ, समरीहरू जेनेरेट गर्नुपर्ने हुन्छ। That is the core of multidimensional data analysis. In SQL terms, these aggregations are referred to as group bys. Each group by can be represented by a cuboid, where the set of group bys forms a lattice of cuboid defining the data cube. यहाँनिर के भन्न खोजिरहेको हो भने त्यहाँनिर ल्याङ्ग्वेज मात्रै हेर्दाखेरि चाहिँ अलिकति कन्फ्युज पनि हुन सक्ला। जस्तो फर इक्जाम्पल हामीसँग थ्री डिमेन्सनल डेटा छ अरे है, हामीसँग three dimensional data, 3D data छ होइन। अनि डिमेन्सन्सहरू चाहिँ मैले एजुम गरेको अघिकै हामीले जुन डिमेन्सन्सहरू कन्सिडर गरिरहेछौँ त्यही डिमेन्सन्सहरू कन्सिडर गरौँ न फेरि होइन। जस्तो हाम्रो डिमेन्सन्सहरू चाहिँ तिनवटा डिमेन्सन थियो हाम्रो, आइटम, लोकेसन एन्ड टाइम, तिनवटा डिमेन्सन थियो, थ्री डिमेन्सनल डेटा थियो, तिनवटा डिमेन्सन थियो। अब यसमा हामीले समरी जेनेरेट गर्नु भनेको in SQL terms that is equivalent to group by. जस्तो हामीले एसक्युएलमा कसरी लेख्ने गर्थ्यौँ भने तिमीहरूलाई सम्झेको छ होला, सिलेक्ट अनि जस्तो टोटल निकाल्नु छ भने सम, अब अमाउन्ट सोल्ड भन्ने त्यहाँ अमाउन्ट भन्ने त्यहाँ हाम्रो एट्रिब्युट हामीले राखेको छौँ भने अमाउन्ट सोल्ड भन्ने एट्रिब्युट हामीले राखेको छौँ मेजर एट्रिब्युट भने, अनि फ्रम अब कुन कुन टेबल हो स्पेसिफाई गर्ने, अनि अब वेयर कन्डिसन छ भने कन्डिसन पनि स्पेसिफाई गर्ने, अनि ग्रुप बाई आइटम यसरी गर्छौँ। अब ग्रुप बाई आइटम गऱ्यौँ भने यसले के गर्छ त, यसको आउटपुट कस्तो आउँथ्यो याद छ? यसको आउटपुट अझ त्यसो हो भने यहाँनिर आइटम पनि लेख्नुपर्छ है सिलेक्टमा, जुनको बेसिसमा ग्रुप बाई गरेको छौँ, जुन एट्रिब्युटको बेसिसमा ग्रुप बाई गरिरहेछौँ हामीले, त्यसलाई चाहिँ हामीले सिलेक्टमा पनि राख्नै पर्छ एसक्युएलमा। तिमीहरूले पढेको होला यो पहिला डेटाबेसमा। यसको आउटपुट चाहिँ कस्तो टाइपको आउँछ त भन्दाखेरि, आउँथ्यो त भन्दाखेरि लाइक आइटम सम अमाउन्ट, अब कोलुम चाहिँ सम अमाउन्ट सोल्ड भनेरै आउँछ। जस्तो हाम्रो आइटम के थियो, मोबाइल, मोबाइलको टोटल सम कति अमाउन्टको सेल भएको थियो टोटल, जस्तो फर इक्जाम्पल ल $5,000 को भएर रहेछ भने त्यो यहाँ आउँछ। सिमिलरली मोडेमको पनि टोटल आउँछ, आइटम वाइज समरी आउँछ क्या यसमा, मोडेमको टोटल आउँछ, फोनको टोटल आउँछ, अनि सेक्युरिटी आइटमको पनि टोटल आउँछ। समरी त निस्किन्छ, आइटम वाइज समरी निस्किन्छ। मोबाइल कति अमाउन्टको सेल भएर रहेछ, अनि हाम्रो मोडेम कति अमाउन्टको सेल भएर रहेछ, फोन कति अमाउन्टको भएर रहेछ, सेक्युरिटी आइटम्सहरू कति अमाउन्टको भएर रहेछ, त्यो सबै आइटम वाइज समरी आयो। यसलाई चाहिँ हामीले एउटा this is one cuboid भनिरहेको छ, यसलाई चाहिँ वान क्युबोइड, एउटा समरी डेटा जुन निस्किरहेको छ that is one cuboid भनिरहेको छौँ हामीले त्यसलाई। अब यस्तो समरीहरू कतिवटा निस्किन सक्छन् भन्ने कुरा हो। थ्री डिमेन्सनल डेटा हुने हो भने 2 to the power 3 equal to 8. 8 summaries are possible here. 8 वटा समरीहरू पोसिबल छ। कसरी? मैले आइटमको बेसिसमा समरी निकाल्न सक्छु, लोकेसनको बेसिसमा पनि समरी निकाल्न सक्छु, यहाँनिर आइटमको बेसिसमा ननिकालेर टाइमको बेसिसमा पनि समरी निकाल्न सक्छु, हैन? तर यिनीहरू मात्रै भन्ने छैन नि, जस्तो आइटम र लोकेसन यो दुइटैको बेसिसमा पनि निकाल्न सक्छु समरी। आइटम र लोकेसन दुइटैको बेसिसमा निकाल्ने हो भने यहाँ अब धेरैवटा रोहरू आउँछ, for each item for each location. जस्तो मोबाइल काठमाडौँमा कति सेल भयो, पोखरा मोबाइल काठमाडौँ अनि पोखरामा कति सेल भयो, मोबाइल चाहिँ धरानमा कति सेल भयो, मोबाइलको एभ्री सिटीको। सिमिलरली मोडेम पनि काठमाडौँमा कति सेल भयो, पोखरामा कति सेल भयो, धरानमा कति सेल भयो, मोडेमको पनि एभ्री सिटीको समरी आउँछ, फोनको पनि एभ्री सिटीको, अनि हाम्रो सेक्युरिटीको पनि एभ्री सिटीको आउँछ। अब आइटम र टाइमको बेसिसमा पनि हामीले समरी निकाल्न सक्छौँ। अनि हामीले आइटम लोकेसन र टाइमको बेसिसमा पनि समरी निकाल्न सक्छौँ र हामीले आइटम, लोकेसन, टाइम यो तिनटैको बेसिसमा पनि समरी निकाल्न सक्छौँ। For each item, for every location and for each time. जस्तो अब तिनटैको बेसिसमा समरी निकाल्यौँ भने के आउँछ? जस्तो मोबाइल, अब यहाँनिर यस्तो टाइपको आउँछ यसमा। आइटम, लोकेसन, टाइम। अब लोकेसन हामीले जे राखेका छौँ त्यही अनुसार आउँछ है। अब उता डेटा वेयर हाउसमा जस्तो जे जे लोकेसन राखेका छौँ, सपोज काठमाडौँ राखेका छौँ भने काठमाडौँको क्वार्टर वानको समरी आउँछ छुट्टै, फेरि मोबाइलको काठमाडौँकै क्वार्टर टूको समरी पनि आउँछ। क्वार्टर थ्री, क्वार्टर फोरको पनि काठमाडौँकै। भनेपछि मोबाइलको फेरि काठमाडौँको होइन, मोबाइलको Pokhara quarter one, Pokhara quarter two, mobile Pokhara quarter three, फोरवटै क्वार्टरको, मोबाइलको धरानको फोरवटै क्वार्टरको, एभ्री सिटीको लागि फोरवटै क्वार्टरको आउन थाल्छ समरी। सिमिलरली मोडेमको पनि आउँछ, अरूको पनि आउँछ, होइन? अब अर्को भनेको मैले यहाँ कतिवटा वे भयो हेर्नुहोस् त, 1 2 3 4 5 6 7वटा वे भइसक्यो समरी निकाल्ने। एउटा भनेको इम्पिटी सेट 5, यहाँनिर ग्रुप बाई नै नराख्ने, सिम्पली भनेको यो ग्रुप बाई नै नराख्ने, 5 भन्नुको मिनिङ यो ग्रुप बाई नै हटाइदिने। त्यो ग्रुप बाई हटाइदियौँ भने के आउँछ? टोटलको एउटा डेटा आउँछ। ओके, 5 हो है। अनि टोटलको एउटा डेटा भनेको जस्तो ग्रुप बाई नराख्ने हो, यति मात्रै राख्ने हो भने यसले के दिन्छ रिजल्ट? टोटल सेल्स अमाउन्टको मात्रै दिन्छ। Only one value is the result. Item wise पनि हेर्दैन यसले, लोकेसन वाइज पनि हेर्दैन, सिटी वाइज अब टाइम वाइज पनि हेर्दैन यसले। It gives every डेटाको total sales amount कति भएर रहेछ, सबैको टोटल सेल्स निकालेर single data is our result. त्यहाँनिर फाइ राख्ने हो अथवा त्यो ग्रुप बाई नै नराख्ने हो भने। This means there are 8 ways of Computing summary if we have three dimensional data है। अनि एउटा समरी निकाल्ने जुन एउटा समरी जुन निकालिरहेछौँ हामीले, त्यसलाई चाहिँ हामीले क्युबोइड भनिरहेछौँ। Cuboid, each group by can be represented by a cuboid. अब यहाँ हेर्नुहोस् है, मैले यहाँ पहिला देखाएँ अनि उता जान्छु। यही हो फिगर भने, यही हो। एमपिटी ग्रुप बाई नै नराख्ने, फाइ सिटी वाइ। अब तिनवटा डाइमेन्सन, यहाँ चाहिँ तिनवटा डाइमेन्सन सिटी, आइटम र इयर मानेको छ होइन। सिटी, आइटम र इयर तिनवटा डाइमेन्सन भयो एजुम गर्ने हो भने city wise summary, item wise summary, year wise summary, city and item wise, city and year wise, item and year wise, तिनटै city, item and year wise summary. Now every summary is one cuboid and this is the lattice of cuboid. यो होल चाहिँ lattice of cuboid. The set of group by forms lattice of cuboids defining data cube. One approach to cube computation extends SQL so as to include compute cube operator. अब हाम्रो त्यो ग्रुप बाई गर्ने भने त एसक्युएलमा हो। अब हाम्रो यहाँ चाहिँ कम्प्युट क्युब अपरेटर भनेर नर्मल्ली डेटा वेयर हाउस सिस्टमहरूले यो अपरेटर हामीलाई प्रोभाइड गर्छन्। हामीले ग्रुप बाई गर्ने होइन कि कम्प्युट क्युब अपरेटर युज गरेर हामीले क्युबोइड्सहरू क्यालकुलेट गर्न सक्छौँ or maybe whole lattice of set of all cuboids पनि क्यालकुलेट गरिदिन्छ। The compute cube operator computes aggregates over all subsets of dimensions specified in the operation. This can require excessive storage space, especially for large number of dimensions. अब compute cube operator जो एटवटा possible way of generating the summary भनेको थिएँ नि मैले, जस्तो अब एसक्युएलमा त इन्डिभिजुअली एउटा एउटा गर्नुपर्ने हुन्छ हामीले होइन, त्यो एकैचोटि एटवटा समरी निकाल्न सकिँदैन एसक्युएलमा त। बट कम्प्युट क्युब अपरेटरले पोसिबल एटवटा समरी वान सर्टमा एउटा कम्प्युट क्युब अपरेटरले एटवटै समरी निकालिदिन्छ। Now if there are large number of dimensions, then के भइदियो त, नम्बर अफ समरीहरू एकदमै धेरै हुन्छ। जस्तो 20 डिमेन्सनल डेटा भइदियो भने त समस्या आइहाल्छ। 2 to the power 20 यो भनेको अराउन्ड बिलियन जान थाल्छ, मिलियन होइन कि बिलियन जान थाल्छ। बिलियनवटा समरीहरू प्रोड्युस हुन सक्छ। 2 to the power 20 is very large number. भनेपछि अब त्यो त्यति धेरै समरीहरू त क्यालकुलेट गर्ने राख्ने हो भने त requires excessive storage space if there is large number of dimensions. That is the main problem. यो त हाम्रो एटवटा त्यही क्युबोइड्सहरू देखाएको। अब यसमा चाहिँ statement such as compute cube, sales cube, compute cube, sales cube भनेको कम्प्युट क्युब भनेको अपरेटर भइहाल्यो, सेल्स क्युब भनेको हाम्रो नेम हो, जे दिए पनि हुन्छ। Explicitly instruct the system to compute sales aggregate cuboids for all of the 8 subsets of the set this. यसको 8वटै सबसेटको लागि समरी क्यालकुलेट गर्छ। A major challenge related to pre-computation of cuboids is that the required storage space may explode if all the cuboids in the data cube are pre-computed, especially when the cube has many dimensions. अब यहाँनिर प्री कम्प्युटेसन भन्ने कुरा आयो होइन। यो प्री कम्प्युटेसनको मिनिङ चाहिँ के हो भन्दाखेरि डेटा वेयर हाउसमा मेन टार्गेट भनेको एनालिसिस हो। हाम्रो डेटा वेयर हाउसको मेन टार्गेट भनेकै एनालिसिस हो।
अब एनालिसिस हो भनेर हामीले भनिरहेका छौँ। एनालिसिस गर्दाखेरि समरी डेटाहरू चाहिन्छ। त्यो समरी डेटाहरू अन the fly जति बेला चाहिन्छ त्यति बेला समरी क्यालकुलेट गर्न थाल्ने हो भने it is time taking operation, because data warehouse contains huge volume of data, होइन? देयरफर मैले त्यही बेला समरी क्यालकुलेट गर्न थालेँ भने that is time taking भन्ने बित्तिकै रिजल्ट आउँदैन। भनेपछि यसको सोल्युसन चाहिँ के हो त? प्रि कम्प्युटेसन हो। That means पहिला नै समरीहरू क्यालकुलेट गरेर राखिदिने क्या, स्टोर गरिदिने। पहिला नै समरीहरू क्यालकुलेट गरेर राखिदिने, that is the solution. But त्यसको के प्रब्लम आयो त फेरि? If we have large number of dimensions, then there are billions of summaries, large number of summary data. Storage space एकदमै एक्सप्लोड भएर जान सक्छ, स्टोरेज स्पेसको requirement. That is the main problem behind pre computation of cuboids. भनेपछि प्रि कम्प्युटेसन गर्दा पनि अझ हामीलाई सोल्युसन फास्ट हुने कुरा त भयो। प्रि कम्प्युट गरेर राखिदियौँ भने, डेटा एनालिसिस समरी डेटाहरू पहिला नै प्रि कम्प्युट गरिदियौँ भने हाम्रो एनालिसिस गर्दाखेरि फास्ट त हुने भयो। बट यसको प्रब्लम के भयो फेरि? स्टोरेज स्पेस चाहिँ एकदमै एक्सप्लोसिभली ग्रोथ भएर जान्छ, ग्रो भएर जान्छ। देयरफर प्रि कम्प्युटेसनमा कसरी गर्ने, के गर्ने, कति गर्ने भन्ने कुराको आउँछ पछि, होइन? अहिले चाहिँ म त्यसमा डिटेल गएन। देयरफर सबै प्रि कम्प्युट गर्नु पनि हुँदैन। That is the main thing. Pre compute त किनभने सबै प्रि कम्प्युट गर्दाखेरि स्टोरेज स्पेसको रिक्वायरमेन्ट यसरी हाई भएर जान्छ। अझ हामीले अहिलेसम्म त डाइमेन्सनको कुरा मात्रै गरिरहेछौँ। एक्चुअली डाइमेन्सनभित्र फेरि कन्सेप्ट हायरार्की हुन्छ। त्यो कन्सेप्ट हायरार्कीको त अहिलेसम्म कुरै गरेको छैनौँ हामीले। कन्सेप्ट हायरार्की भनेको हामीले जस्तो हामीले अस्ति डेटै राख्दाखेरि पनि आइटमको डेटामा हामीले डाइमेन्सन टेबलमा हेर्ने हो भने आइटममा चाहिँ हामीले के राखेका थियौँ? अनि लाइक आइटमभित्र आइटम टाइप, आइटम ब्रान्ड, होइन? आइटमको टाइप राखेका थियौँ, होइन? ब्रान्ड राखेका थियौँ, के के राखेका हुन सक्छ। अनि हामीले लोकेसनमा के के राखेका थियौँ? अनि सिटी, हजुर, स्ट्रिट, सिटी, अनि province, country, or maybe sometimes continent पनि राख्न सक्छौँ हामीले, हुनसक्छ। कन्टिनेन्ट नहुने भन्ने हुँदैन। अनि हाम्रो टाइममा चाहिँ के थियो? क्वार्टर वान, क्वार्टर टू, अनि होइन, क्वार्टर वान क्वार्टर टू भन्दा पनि हाम्रो त्यो टाइम चाहिँ हामीले कन्सेप्ट हायरार्की चाहिँ डे, विक यसरी राख्न सक्छौँ, मन्थ, इयर अनि क्वार्टर, इयर यसरी। This is the concept hierarchy. Every डिमेन्सनको फेरि आफ्नो कन्सेप्ट हायरार्की हुनसक्छ। मैले लोकेसन वाइज समरी निकालेको थिएँ है, त्यसमा चाहिँ हामीले सिटी वाइज मात्रै भनिरहेको थियौँ अथवा कन्ट्री वाइज मात्रै भन्ने भएन नि त। मलाई स्ट्रिट वाइज समरी चाहिन सक्छ, सिटी वाइज समरी जेनेरेट गर्नुपर्ने हुनसक्छ, प्रोभिन्स वाइज पनि हुनसक्छ, country wise or continent wise पनि हुनसक्छ। जस्तो टाइममा हामीले क्वार्टरली मात्रै हेरिरहेको थियौँ, क्वार्टरली मात्रै चाहिन्छ भन्ने छ र? इयरली चाहिन सक्छ, मन्थली चाहिन सक्छ, विकली, डेली समरीहरू पनि चाहिन सक्छ। भनेपछि त यसरी हामीले कन्सेप्ट हायरार्की त अहिलेसम्म कन्सिडर गरेकै थिएनौँ त्यो समरी क्यालकुलेट गर्दा।
कन्सेप्ट हायरार्की पनि कन्सिडर गर्ने हो भने the storage requirements are even more excessive when many of the dimensions have associated concept hierarchies, each with multiple levels. Every dimension मा फेरि मल्टिपल लेभलको कन्सेप्ट हायरार्की छ भने अगेन स्टोरेज स्पेस त झनै स्टोरेज स्पेसको रिक्वायरमेन्ट त अझ पहिलाभन्दा पनि इन्क्रिज भएर जान्छ। This problem is referred to as curse of dimensionality. High dimensional data को प्रब्लमै यही हो। कहिलेकाहीँ यो टर्म हाम्रो बुकमा भएको हुनाले यो टर्म कर्स अफ डिमेन्सनालिटी भन्ने टर्म हाम्रो बुकले युज गरेको छ, that's why मैले पनि युज गरेको हो यो टर्म, because कहिलेकाहीँ ठ्याक्कै यही यस्तै कुराहरू सोधिदिनु पनि what is curse of dimensionality भनेर सोधिदिनु पनि सक्छ भन्ने हिसाबले सानो 1 मार्क्समा कहिलेकाहीँ एउटा डेफिनेसन भन्ने टाइपको। For a n-dimensional data cube with dimensions characterized by concept hierarchy, the total number of cuboids that can be generated is given by following formula. मैले कन्सेप्ट हायरार्की कन्सिडर नगर्ने हो भने त 2 to the power n वटा क्युबोइड्सहरू जेनेरेट हुन्छ, 2 to the power n वटा समरीहरू जेनेरेट हुन्छन् भनेको थिएँ। That is without considering concept hierarchy n dimensional डेटाको केसमा। If you consider concept hierarchy, then the total number of cuboids or total number of summaries, possible summaries are given by this formula. This is the symbol of product, I equal to 1 to n, summation भने जस्तै product को यो चाहिँ Li plus 1, where Li is the level of concept hierarchy associated with dimension I. जस्तो Li भनेको चाहिँ हाम्रो आइटममा चाहिँ जस्तो तिनवटा मात्रै हाम्रो कन्सेप्ट हायरार्कीको लेभल तिनवटा मात्रै छ भने आइटमको लागि Li 3 भयो। लोकेसनमा चाहिँ हाम्रो अनि कन्सेप्ट हायरार्कीको लेभल 5 छ भने हाम्रो स्ट्रिट, सिटी अनि प्रोभिन्स, कन्ट्री, कन्टिनेन्ट 5वटा मान्ने हो भने एलआई इक्वल टु लोकेसनको लागि 5 भयो। सिमिलरली टाइमको लागि डे, विक अनि मन्थ, क्वार्टर, इयर भनेको थियौँ भने टाइमको लागि पनि 5 भयो एलआईको भ्यालु। भनेपछि अझै धेरै रिक्वायरमेन्ट स्टोरेज स्पेस चाहिन थाल्छ। Let's see the problem through one example. एउटा इक्जाम्पलै हेरौँ, क्लियर होला। Suppose that we have 10 dimensional data, what will be the total number of cuboids generated भनेको छ। If you consider each dimension has 4 levels, अब यहाँनिर एभ्री डिमेन्सनमा 4वटा लेभल छ भनेर कन्सिडर गरेको छ क्वेसनले, तर इक्वल नम्बर नै हुनुपर्छ भन्ने छैन है। फेरि कन्सेप्ट हायरार्कीको लेभल एभ्री डिमेन्सनको लागि इक्वल 4 4 4 नै हुनुपर्छ सबैको लागि भन्ने छैन, कुनैको लागि 3 कुनैको लागि 5 पनि हुनसक्छ। What will be the number of qubits generated? अब दुईटा केस भनेको छ, एउटा 10 डिमेन्सनल डेटामा चाहिँ मात्रै भनेको छ सुरुमा। अब त्यसमा चाहिँ हामीले कन्सेप्ट हायरार्की कन्सिडर नगर्ने हो भने कतिवटा क्युबिट्स जेनेरेट होला, र कन्सेप्ट हायरार्कीलाई पनि कन्सिडर गर्ने हो भने कतिवटा क्युबिट जेनेरेट होला भनेर सोधिरहेको छ। N equal to 10, number of dimensions, Li equal to 4 for each I, 1 equal to I equal to 1 to 10, L1, L2, L3, L10 सबै 4 छ यहाँ। Without considering concept hierarchy, total number of qubits 2 to the power 10, that is 1024. 10 dimensional data सम्म त्यति प्रब्लम भएन, तर 10 dimensional डेटामै पनि अब कन्सेप्ट हायरार्कीकोलाई हामीले कन्सिडर गर्ने हो भने after considering concept hierarchy the total number of qubits, now use this formula, Li plus 1, Li is 4, 4 plus 1 5 भयो, 5 into 5 into 5 10 times, I equal to 1 to n, 10 वटा products 10 times, 5 to the power 10, which is this 97,65,625. Possible summaries are possible, this is the total number of possible summaries. भनेपछि मैले यस्तो टाइपको डेटा छ र त्यसमा कम्प्युट क्युब अपरेटर लगाउने हो भने त्यसले 97,65,625 वटा समरी जेनेरेट गरिदिन्छ डेटा। अब यसमा कन्सेप्ट हायरार्कीमा फोरवटा लेभल मात्रै कन्सिडर गर्दाखेरि यति भयो। 5, 6 लेभल मात्रै कन्सिडर गर्ने हो भने पनि आज यो ड्रास्टिकली इन्क्रिज भएर जान्छ। फोरबाट फाइभमा मात्रै जाँदाखेरि पनि धेरै नै इन्क्रिज हुन्छ। यो 6 to the power 10 is much more larger number than 5 to the power 10। अझ झन् कन्सेप्ट हायरार्कीको लेभल 10 भइदियो भने त कति हो कति थाहा हुन्छ। भनेपछि प्रब्लम त्यही हो यसको। अब यस त्यो भएको हुनाले प्रि कम्प्युटेसन क्युबको सबै समरी डेटाहरू क्यालकुलेट गर्नु हुँदैन, पहिला नै क्या प्रि कम्प्युट गरेर स्टोर गर्नु हुँदैन। बट फेरि प्रि कम्प्युटै नगर्ने भन्ने पनि हुँदैन। प्रि कम्प्युट नगर्दा पनि प्रब्लम छ। एनालिसिस गर्दाखेरि त्यति बेला नै समरी जेनेरेट गर्ने हो भने पनि प्रब्लम आइरहेछ, टाइम कन्ज्युमिङ हुन्छ, टाइमली डेटा एनालिसिस हुन सक्दैन। प्रि कम्प्युट गर्दाखेरि चाहिँ के हुन्छ, स्टोरेज सबैको लागि प्रि कम्प्युट, सबै समरीहरू प्रि कम्प्युट गरेर राखिदियौँ भने पनि स्टोरेज स्पेसको रिक्वायरमेन्ट हाई हुँदैछ। Therefore we have to look for some balance in between. दुइटैको बिचमा कुनै न कुनै ब्यालेन्स पोइन्ट खोज्नुपर्छ हामीले। त्यो भएर पछि आउँछ पनि यो क्युब कम्प्युटेसनको टेक्निक्सहरू, त्यसमा अलिकति कुराहरू हामीले फेरि गर्छौँ। Okay, data mart. अब data mart is the subset of data warehouse focused on a particular line of business, department or subject area. Data marts make specific data available to a defined group of users, which allows those users to quickly access critical insights without wasting time searching through entire data warehouse. Okay, data warehouse is the subset of data warehouse. त्यति त very simple, होइन? On the basis of particular line of business, department or subject area, त्यसको बेसिसमा। जस्तो फर इक्जाम्पल हामीले डेटा मार्ट भनेको चाहिँ लेट्स चाहिँ मार्केटिङको लागि छुट्टै मैले यसरी बनाउने हो क्या। Data mart is again a data ware हाउसै हो है, फेरि डेटा मार्ट भने पनि, but it is the small piece of data warehouse. Data ware हाउसको एउटा पार्ट हो, सबसेट मात्रै हो। अब मैले जस्तो होल अर्गनाइजेसनको एउटै डेटा वेयर हाउस बनाउनु भन्दा बेटर वे चाहिँ के हुन्छ त भन्दाखेरि मार्केटिङको लागि मार्केटिङको छुट्टै डेटा वेयर हाउस बनाउने, सेल्सको छुट्टै डेटा वेयर हाउस बनाउने, यसरी फाइनेन्सको लागि छुट्टै, फाइनेन्सको छुट्टै वेयर हाउस बनाउने, होइन? अनि डेटा मार्ट बनाउने। वेयर हाउस भनेको त्यहाँनिर डेटा मार्ट बनाउने भनेपछि अनि त्यसपछि त्यो तिनटै डेटा मार्टको combination is our entire data warehouse. त्यो तिनवटा डेटा मार्टबाट इन्टायर डेटा वेयर हाउस बन्छ। फेरि त्यस्तो गऱ्यो भने हामीलाई के हुन्छ, डेटा एक्सेस, जस्तो मार्केटिङ डिपार्टमेन्टको मान्छेलाई त अरू सेल्स डेटासँग, फाइनेन्सको डेटासँग त्यति धेरै काम नहोला, उसलाई चाहिँ आफ्नो डेटा सर्च गर्न फास्ट हुन्छ, because data warehouse is huge. Data warehouse contains huge volume of data. त्यत्रोमा डेटा सर्च गर्न हामीलाई टाउको दुखाइ हुनसक्छ सबै डेटा एकै ठाउँमा भयो। That's why त्यो कुरा इजी हुने भयो, क्विकली डेटा एक्सेस गर्न सकिन्छ जहिले पनि। अनि त्यसपछि चाहिँ हाम्रो for example, many companies may have a data mart that aligns with specific department in business, such as finance, sales, or marketing. Data warehouse are built to serve as the central store of data warehouse for the entire business, whereas data mart fulfills the request of specific division of business function. मैले इन्टायर अर्गनाइजेसनलाई भन्दा पनि स्पेसिफिक डिपार्टमेन्टलाई, स्पेसिफिक डिभिजनलाई अरू स्पेसिफिक बिजनेस फङ्सनलाई सर्भ गर्नको लागि डेटा मार्ट बनाउने हो। Because a data warehouse contains data for entire company, it is best practice to have strictly control who can access it. Additionally, querying the data you need in the data warehouse is an incredibly, incredibly difficult task for the business. Okay.
अब हाम्रो इन्टायर डेटा वेयर हाउस एकैचोटि बनाउँदाखेरि क्वेरी गर्दा पनि डिफिकल्टी भयो। अब यसमा चाहिँ हाम्रो डेटा वेयर हाउस एकै बनाउँदाखेरि पनि अलिकति एडभान्टेजहरू चाहिँ हाम्रो क्वेरी गर्दाखेरि चाहिँ डिफिकल्टी भयो, तर सेक्युरिटी पोलिसीहरू हामीले कन्ट्रोलहरू मेजरहरू लगाउँदाखेरि चाहिँ अब अलिकति एकै ठाउँबाट कन्ट्रोल हुने भयो नि त। एकै ठाउँबाट कन्ट्रोल भयो भने के हुन्छ, अलिकति कन्ट्रोल पोलिसीहरू लगाउन सजिलो हुन्छ। अब त्यो चाहिँ डेटा वेयर हाउस एउटै भयो भने त्यो पार्टमा चाहिँ हामीलाई इजी नेस हुन्छ है फेरि। तर फेरि त्यहाँनिर अलिकति बढी एनालिसिस पनि गर्नुपर्ने होला होइन। मार्केटिङको मान्छे, मार्केटिङ डिपार्टमेन्टको कसलाई कुन एक्सेस दिने, कुन एक्सेस गर्न, के कुरा एक्सेस गर्न दिने, के कुरा एक्सेस गर्न नदिने, सेन्ट्रली कन्ट्रोल गर्नलाई उसले सबै नलेज त्यहाँ राख्नु पर्ला होइन। त्यो मार्केटिङ डिपार्टमेन्टबाटै भयो भने तिनीहरूलाई कसलाई के एक्सेस गर्न दिने, कसलाई के एक्सेस गर्न नदिने डिसाइड गर्न सजिलो हुन्छ इभन सेन्ट्रली भन्दा। त्यो पार्टमा चाहिँ इजिनेस भए पनि फेरि के हुने भयो, मार्केटिङ डिपार्टमेन्टको आफ्नै, सेल्स डिपार्टमेन्टको आफ्नै कन्ट्रोल पोलिसी अनि फाइनेन्सको आफ्नै कन्ट्रोल पोलिसी हुँदाखेरि चाहिँ कहिलेकाहीँ त्यो कन्ट्रोल पोलिसीहरूमा अब धेरै ठाउँबाट हुँदाखेरि त्यही त हो नि, कुनै न कुनै ठाउँमा विकनेस हुँदाखेरि प्रब्लम क्रिएट पनि हुन सक्ला। फेरि त्यो चाहिँ डेटा मार्ट धेरै ठाउँबाट कन्ट्रोल गर्दाखेरि त्यो हुनसक्छ। Thus, the primary purpose of data mart is to isolate or partition a small set of data from whole to provide easier data access for the end user, end consumers. Main target भनेको इजी एक्सेस नै हो यसको, जति गफ गरे पनि। सिम्पल फिगर बनाइदिएको हो एउटा, data mart, data mart, data mart. We can have multiple data marts and collection of all data marts makes entire data warehouse. Okay, components of data warehouse भन्ने छ। अब यसमा चाहिँ this is purely theoretical. Data ware हाउसमा चाहिँ स्पेसल्ली हाम्रो तिनवटा कम्पोनेन्ट हुन्छ, एउटा central database, ETL tools, meta, तिनवटा होइन चारवटा, access data and meta data and access tools. Almost आइसके पनि छ यो धेरै कुरा होइन। ओके, अब central database, the central database data warehouse database is the cornerstone of data warehousing environment. This database is traditionally implemented on a RDBMS technology. However, RDBMS products are optimized for transactional database processing. Certain data warehouse attributes such as very large database size, need for computing aggregates and drill downs have become drivers for different technological approaches to the data warehouse database. अब यसमा चाहिँ अब हाम्रो ट्रेडिसनल्ली चाहिँ हाम्रो आरडिबिएमएस टेक्नोलोजी नै हुन्थ्यो। अब अहिले चाहिँ हामीले आरडिबिएमएस टेक्नोलोजी युज नगरेर डेटा वेयर हाउस नै बनाउने गर्छौँ। अब यसमा चाहिँ हामीले डिफ्रेन्ट एग्रिगेसनको अपरेसन्सहरू पर्फर्म गर्नुपर्ने हुन्छ। इटिएल टुल्स भनेको पनि आइसक्यो, मैले फेरि भनिराख्नु पर्ने केही पनि छैन। एक्सट्र्याक्ट, ट्रान्सफर्म एन्ड लोड होइन। अनि यो तिनवटा अपरेसन्सहरू हामीले सोर्सबाट डेटा एक्सट्र्याक्ट गरेर डेटा वेयर हाउसमा, सेन्ट्रल डेटाबेसमा डेटा लोड गर्नको लागि यो इटिएल टुल्सहरू हामीले युज गरिरहेको हुन्छौँ। मेटा डेटा, यो मेटा डेटाको बारेमा हुन त पहिला पनि धेरै आइसकेका छ, तिमीहरूलाई अलिकति थाहा होला डेटाबेसमा पढेको, म अलिकति कुरा भनिदिन्छु। अब meta data, data about data भनेर डिफाइन गरेका छौँ हामीले यसलाई, मेटा डेटालाई। What is data भन्दा it is data about data भनेर डिफाइन गर्छौँ मेटा डेटालाई। Actually what is this data about data भने के त भन्दाखेरि, जस्तो फर इक्जाम्पल हामीले डेटा त टेबलमा स्टोर गर्छौँ होइन, यस्तो टेबलमा डेटा हुन्छ हाम्रो, होइन? सपोज यो इम्प्लोइ टेबल हो। अनि employee ID, employee name, salary छ यो table. This table contains data. टेबलमा चाहिँ डेटा हुन्छ। अनि हामीले डेटा डिक्सनरी भनेर पढाएको थियौँ पहिला डेटाबेसमा। डेटा डिक्सनरी भन्ने फाइल हुन्छ एउटा, डेटाबेसले मेन्टेन गरेर राखिरहेको छ त्यो फाइल। यसमा के हुन्छ, यो टेबलको इन्फर्मेसन यो डेटा डिक्सनरीमा हुन्छ क्या। टेबल नेम के छ? इम्प्लोइ। नम्बर अफ कोलम्स कति छ? 3। कोलम 1 को नेम के हो? EID। Column 2 को नेम इनेम, कोलम 3 को नेम स्यालेरी, कोलम 1 को डेटा टाइप के हो? इन्टिजर। कोलम 1 को डेटा टाइप के हो? भ्यारक्यार। अनि कोलम 2 को डेटा टाइप के हो? Maybe number or real number, real double त्यस्तो। This type of information is stored in data warehouse, which is called metadata. त्यसलाई चाहिँ हामीले metadata भनेको, because actually data is stored in table and information about this table is stored in data dictionary. Therefore this is metadata, data about data one. This is not a data, this is the information about table. That's why we say metadata is data about data. Similarly, database मा metadata राखे जस्तै data warehouse मा पनि metadata हुन्छ। अब हाम्रो एभ्री वेयरहाउसको, डेटा मार्टको अर डिमेन्सनको, एभ्री फ्याक्ट टेबलको, डिमेन्सन टेबलको इन्फर्मेसन राखिरहेको हुन्छ। अब स्पेसल्ली यसमा चाहिँ that metadata is useful for building, maintaining, managing and using data warehouse. यो सबै कुरामा त्यो मेटा डेटा युजफुल हुन्छ। अब टेक्निकल मेटा डेटा र बिजनेस मेटा डेटा भनेर हामीले यसमा दुईटा क्याटेगोरीमा डिभाइड गरेको छ। टेक्निकल मेटा डेटा भनेको that is the information that is helpful for the data warehouse designer. Data warehouse डिजाइनरलाई जुन हेल्पफुल हुने मेटा डेटा छ, that is technical metadata. And user, end युजर्सहरूलाई helpful हुने जुन मेटा डेटा छ, हेल्प गर्ने मेटा डेटा छ, that is business metadata. दुइटै टाइपको मेटा डेटाहरू मेन्टेन गरेर राखिरहेको छ। डेटा वेयरहाउस एक्सेस टुल्स, होइन? अब these are the tools with the help of which we interact with data warehouse. अब यसमा चाहिँ हाम्रो डेटा माइनिङ टुल्सहरू, ओल्याप टुल्सहरू आउँछन्, क्वेरी टुल्सहरू, query and reporting tools, application development टुल्सहरू पनि हुन सक्ने भयो। अनि त्यसपछि हाम्रो data mining tools, OLAP tools, these are the tools with the help of which we interacts with data warehouse. Need for data warehousing, यो पनि अलमोस्ट आइसकेको छ, पहिला कभर भइसकेको छ, तर टाइटल थियो, फेरि छुट्टै टाइटल भएको हुनाले फेरि बाई the way सोधिहाल्यो भने के गर्ने भनेर मैले राखा मात्रै हो, होइन? To integrate data from multiple sources आइसकेको छ। To enable business users to view summarize data from different angle भनिसकेका छौँ हामीले। हिस्टोरिकल डेटा स्टोर गर्ने, to help managers to make better decisions because it helps in data analysis, to reduce time needed for analysis and reporting. अब यसको मेन अब हाम्रो यो लार्ज डेटा हुँदाखेरि, लार्ज भोल्युम अफ डेटा हुँदाखेरि त्यो एनालिसिस गर्दाखेरि टाइम टेकिङ हुन्छ। डेटा वेयर हाउसमा त्यो टाइमलाई सकेसम्म रिड्युस गरे हुन्छ। कसरी त? Pre computation of Summary data already pre compute गरेर राखिदिन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो एनालिसिस फास्ट हुन्छ, एनालिसिस एन्ड रिपोर्टिङ फास्ट वेमा गर्न सक्ने भयो। These are the main reasons due to which we need data warehouse. नत्र त डेटा वेयर हाउस नभएर सिधै लार्ज भोल्युम अफ डेटा सोर्सबाटै युज गरे पनि हुन्थ्यो होला नि त, होइन र? तर त्यसमा चाहिँ अब मल्टिपल सोर्सेसहरूबाट हामीले डेटा लिइराख्नु पर्यो, एकै ठाउँमा हुने भएन। त्यस्तो गऱ्यौँ भने टाइम एनालिसिसको लागि हिस्टोरिकल डेटा पनि हामीले मेन्टेन गर्न सक्ने भएनौँ। एनालिसिस एन्ड रिपोर्टिङ पनि टाइम कन्ज्युमिङ हुने भयो, समराइज डेटाहरू हेर्न पनि गाह्रो भयो, होइन? त्यसले गर्दाखेरि डेटा वेयर हाउस, यो रिजनले गर्दा हामीले डेटा वेयर हाउसहरू बनाउनु परिरहेको। बाई the way, यहाँबाट कहिलेकाहीँ सोधिहाल्यो भने, maybe short notes or maybe त्यस्तो सोधिहाल्यो भने, first of all you need to write something about data ware हाउसलाई अलिकति डिफाइन गरेर अनि पोइन्ट्सहरू लेख्दै पुग्छ। Okay, trends in data warehouse, last topic of this unit. Multiple data types. Not only the structured numeric data and structured text. हाम्रो न्युमेरिक डेटा मात्रै होइन, टेक्स्चुअल डेटा मात्रै होइन, we need to integrate other types of data also, like images, video, audio and spatial data into data warehouse. अब इन्टिग्रेट गर्ने मात्रै होइन, त्यो डेटालाई सर्च गर्ने फेसिलिटी। इमेज, अडियो, भिडियो राखेर मात्रै भएन नि। सर्च गर्दाखेरि त्यो अडियो, जस्तो मैले कुनै अडियो सर्च गर्दैछु भने सर्च स्ट्रिङबाट त्यो अडियोहरू सर्च स्ट्रिङ सर्च गर्न पनि मिल्ने हुनु पऱ्यो, भिडियो पनि हुनु पऱ्यो। टेक्स्ट डेटा त अलि इजी हुन्छ, होइन? सर्च गर्न हामीले म्याचिङ गर्न सक्छौँ, होइन, हाम्रो क्वेरी कुनसँग मिलिरहेछ भनेर। तर अडियो भिडियोमा अलिकति टेक्निक्सहरू त्यति हुन्छ, टेक्स्ट डेटा जस्तो डाइरेक्टली टेक्स्ट म्याच गरेर त हुँदैन त्यहाँ, होइन? अब यो हाम्रो पछिको च्याप्टरमा अलिकति आउँछ यसको बारेमा पनि। त्यति बेला हामीले यो मल्टिमिडिया माइनिङ भन्छौँ, मल्टिमिडिया माइनिङ कसरी गरिन्छ भन्ने कुरा अलिकति त्यो डिटेलमा त यहाँ आउँदैन यो कोर्समा हाम्रो, होइन? बट अलिकति कन्सेप्ट मल्टिमिडिया माइनिङको आउँछ। मल्टिमिडिया माइनिङ पनि गर्न सक्नु पर्यो। That means multimedia माइनिङको लागि मल्टिमिडिया डेटा डेटा वेयरहाउसमा राख्नु पर्यो। Not only the multimedia data, spatial data पनि इन्क्लुड गर्नुपर्ने भइरहेछ अब पछिल्लो समयमा। मैले स्पेसियल डेटा भनेको कस्तो हो भनेको थिएँ भनेपछि, स्पेसियल डेटा भन्ने बित्तिकै अब पहिला जस्तो न्युमेरिक टेक्स्ट त्यस्तो केही पनि हुँदैन क्या यहाँ। यहाँ भनेको अब अलिकति न्युमेरिक त न्युमेरिकै हुन्छ, बट कन्सेप्ट चाहिँ न्युमेरिक मात्रै हुँदैन। That is point, line, polygon यस्तो भन्ने कन्सेप्ट हुन्छ। त्यहाँ डेटा भनेकै त्यस्तै हुन्छ। पोइन्ट भनेको that is the location, line भनेको बाउन्ड्री, पोलिगन भनेको एरिया, होइन हो। अब त्यो डेटा पनि डेटा वेयर हाउसमा राख्नु पऱ्यो, होइन? त्यो डेटा सर्च गर्न सक्ने फेसिलिटी चाहियो, होइन? अनि त्यो सबै कुराहरू these are the अब न्यू, अलिकति न्यू भनेको डेटा वेयर हाउसमा पहिला जस्तो स्ट्रक्चर टेक्स्ट मात्रै, टेक्स्ट र न्युमेरिक डेटा मात्रै राखेर भएन। अब भिजुअलाइजेसन टाइप्स। अब data warehouse supports almost all types of charts and it also support interactive visualization system. Different टाइपको एउटा दुईटा टाइपको चार्ट मात्रै सपोर्ट गरेर भएन। अब त्यो हाम्रो चार्टको टाइप मात्रै हेर्ने हो भने पनि कति हो कति छन्, 20, 25, 30, 35, 50वटा टाइपको चार्ट हुनसक्छ। डिफ्रेन्ट टाइपको चार्ट्सहरूलाई सो गर्न सक्ने क्यापासिटी हुनु पर्यो। त्यो सधैँ बार चार्ट मात्रै बनाएर भएन, मा मात्रै युज गर्ने कुरा हुँदैन, बार चार्ट लाइन चार्ट मात्रै युज गरेर भएन। अकर्डिङ टु न्यू हाम्रो पाई चार्ट्सहरूदेखि लिएर अरू के के चार्ट्सहरू छन् बनाउन युज यसले डिस्प्ले गर्न सक्नुपर्ने हुन्छ। इन्टरेक्टिभ भिजुअलाइजेसन पनि हुनु पर्यो। अब युजरलाई चाहिँ भिजुअलाइजेसन मन नपर्न सक्छ नि त, होइन? उसले चाहिँ डिफ्रेन्ट वेबाट भिजुअलाइज गर्न खोजिरहेको हुनसक्छ डेटालाई युजरले। अब युजरले जस्तो तरिकाले भिजुअलाइज गर्न खोजिरहेछ, यो बाई इन्ट्रेक्टिङ विथ युजर त्यो टाइपले भिजुअलाइज गर्न सक्ने फेसिलिटीहरू प्रोभाइड गर्नु पर्यो। नत्र त अब आफूले जे दियो दियो, अब युजरले त्यही हो भन्ने हुनु भएन। Besides, modern applications needs 3D representation of visualization and mechanism of summary at different levels. 3D पछिल्लो समयमा त अब डेटा वेयर हाउसले 2D मात्रै होइन, 3D visualisation पनि गर्नुपर्ने भन्ने ट्रेन्ड आइरहेछ होइन। अब समरी त डिफ्रेन्ट लेभलमा डेफिनेटली जेनेरेट गर्नै पर्यो। प्यारलल प्रोसेसिङ। अब हाम्रो प्यारलल प्रोसेसिङ, अब डेटा वेयर हाउसमा चाहिँ लार्ज भल्युम अफ डेटा हुन्छ, एनालिसिस गर्न टाइम लाग्छ। अलिकति टाइम कम होस् भनेर डेटाको प्रि कम्प्युटेसन हामीले गरिरहेको हुन्छ समरीको। बट स्टिल डेटा वेयर हाउसको भल्युम अझै धेरै लार्ज लार्ज हुँदै गयो भने uniprocessor system may not be sufficient, because त्यसले मात्रै डेटा एनालिसिसलाई हाम्रो नधान्ने हुनसक्छ, फास्ट डेटा एनालिसिस नगर्ने हुनसक्छ। देयरफर अब हामीले प्यारलल प्रोसेसिङको कन्सेप्टहरू डेटा वेयर हाउसमा पनि आइरहेछ। प्यारलल प्रोसेसिङ पनि सपोर्ट गर्नु पर्यो। नर्मल्ली प्यारलल प्रोसेसिङ भन्ने बित्तिकै दुईवटा वे हुन्छ होइन। अनि एउटा चाहिँ प्यारलल प्रोसेसरै युज गर्ने, अर्को चाहिँ parallel query processing technique use गर्ने। प्यारलल प्रोसेसर युज गर्ने भनेको त मल्टिपल प्रोसेसरहरू नै युज गर्ने भयौँ हामीले। अर्को चाहिँ प्यारलल क्वेरी प्रोसेसिङ टेक्निक पनि युज गरेर पनि हाम्रो ऊ हुन्छ, प्यारलाइजेसन हुन्छ, फास्ट गर्न सकिन्छ। जस्तो पहिला चाहिँ हामीले कम्प्युटर आर्किटेक्चरमा तिमीहरूले पाइपलाइनिङको कन्सेप्ट पढाएको थियो नि, that is also technique of parallelization. प्यारलाइजेसनकै technique हो नि त त्यो पनि। त्यहाँ चाहिँ हामीले मल्टिपल प्रोसेसर युज गर्दैनौँ, पाइपलाइनिङ मात्रै गर्छौँ। पाइपलाइनिङको कन्सेप्ट के थियो? हामीले जस्तो क्वेरीमा चाहिँ अनि त्यसपछि डिफ्रेन्ट स्टेजेसहरू, जस्तो पहिला चाहिँ हामीले फेच, डिकोड, एक्जिक्युट भन्ने अपरेसन्सहरू पढाएको थियो तिमीहरूले। अब पढ्दाखेरि चाहिँ हामीले के गर्ने भनेको थियौँ भनेपछि अब फेच, डिकोड र एक्जिक्युट युनिट एक्जिक्युसनको काम एउटै युनिटले नगर्ने क्या, फेच, डिकोड र एक्जिक्युट गर्ने डिफ्रेन्ट डिफ्रेन्ट युनिट हुनु पर्यो हाम्रो कम्प्युटर सिस्टममा। अब छ भनेपछि अब हामी प्यारलाइजेसन कसरी गर्न सक्छौँ? एउटा इन्स्ट्रक्सन फेच भइरह, यो फर्स्ट इन्स्ट्रक्सन फेच भयो, यो डिकोड भइरहेको बेला सेकेन्ड इन्स्ट्रक्सन फेच हुन सक्ने भयो, यो माथिको एक्जिक्युट भइरहेको बेला यो डिकोड हुन सक्ने भयो अनि एक्जिक्युट हुने भयो। त्यसपछि अहिले फेच युनिट खाली छ नि त, फेरि फर्स्ट इन्स्ट्रक्सन एक्जिक्युट भइरहेछ, सेकेन्ड इन्स्ट्रक्सन डिकोड भइरहेछ भने थर्ड इन्स्ट्रक्सन फेच गर्न सक्ने भयो अनि डिकोड हुने भयो अनि एक्जिक्युट हुने भयो। यसरी मैले फेच, डिकोड र एक्जिक्युट युनिटलाई तिनवटा कम्पोनेन्टमा डिभाइड गर्दा छ भने पाइपलाइनिङबाट पनि यसरी फास्ट हुन्छ डेटा। यहाँ हेर्नुहोस् त, यसलाई 1 युनिट अफ टाइम एउटाले लिन्छ भन्ने एजुम्सन गर्ने हो हामीले लजिकली भने LA3, LA3, LA3 without pipelining 9 unit of time लाग्थ्यो। मैले युनिट अफ टाइम मात्रै भनिरहेको छु, त्यो टाइम न्यानो सेकेन्ड हो कि के हो केही पनि भनेको छैन मैले। अनि प्यारलाइजेसन गर्ने बित्तिकै यो 6 युनिट अफ टाइममा तिनवटा इन्स्ट्रक्सन एक्जिक्युट हुन सक्छ। विदाउट पाइपलाइनिङ नभएको भए 9 युनिट अफ टाइम लाग्थ्यो। सिमिलर टेक्निक क्वेरी प्रोसेसरमा पनि, यो क्वेरी प्रोसेसिङमा पनि युज गर्न सकिन्छ। क्वेरी प्रोसेसिङको लागि पनि अब डिफ्रेन्ट क्वेरी प्रोसेसिङ पनि एकैचोटि हुने त होइन, क्वेरी प्रोसेसिङमा पनि डिफ्रेन्ट, जस्तो क्वेरीको हामीले डिकम्पोजिसन गर्नुपर्छ अनि क्वेरीलाई फेरि डिकम्पोजिसन गरेर त्यसलाई कन्भर्ट गर्नु, अप्टिमाइजेसन गर्नुपर्छ, लो लेभलमा कन्भर्ट गर्नुपर्छ होइन। डिफ्रेन्ट क्वेरी डिकम्पोजिसन पढेकै होला तिमीहरूले डिबिएमएस पढ्दाखेरि अलिकति होइन, आ छैन क्या हो, एडभान्स डिबिएमएसमा आउँछ त्यो। डिफ्रेन्ट स्टेजेस हुन्छन् क्या क्वेरी प्रोसेसिङको पनि, डिकम्पोजिसन भन्छ, लोकलाइजेसन भन्छ, अप्टिमाइजेसन भन्छ होइन, पार्सिङ भन्छ, पार्सिङ गर्नुपर्छ सुरुमा त होइन।
भनेपछि एभ्री युनिटको लागि छुट्टा छुट्टै युनिटले काम गर्ने हिसाबले हामीले सिस्टम डिजाइन गऱ्यौँ भने के हुने भयो? अब एउटै क्वेरीहरूलाई सिङ्गल प्रोसेसर सिस्टमलाई पनि हामीले पाइपलाइनिङको कन्सेप्ट युज गरेर क्वेरीहरू फास्ट रन गर्न सक्ने भयो। That is also parallel प्रोसेसिङको technique हो। क्वेरी टुल्स, अब क्वेरी टुल्सहरू प्रोभाइड गर्नु पर्यो डेटा वेयर हाउस सिस्टमले, such that users can specify tasks, provide feedback and seek more explanation from the system. Task specify गर्नको लागि पनि क्वेरी टुल्स युज गर्छ, फिडब्याक प्रोभाइड गर्नको लागि पनि क्वेरी टुल्सहरूको हेल्पबाट युजरले गर्ने हो। अनि समटाइम्स युजरलाई मोर एक्सप्लानेसन चाहिन सक्छ, रिजल्ट चित्त बुझेन भने उसले फर्दर एक्सप्लानेसन खोज्न सक्छ भने all these things can be performed with the help of query tools. त्यस्तो क्वेरी टुल्सहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। Such tools must be user friendly so that non technical users can also use these tools. अब यो हामीले एकदमै IT एक्सपर्ट्सहरूलाई मात्रै फोकस गरेर टुल बनाउने होइन नि, क्वेरी टुल्स प्रोभाइड गर्ने होइन। These are the tools that are targeted for end users. भनेपछि अलिकति थोरै थोरै टेक्निकल नलेज हुनेहरूलाई पनि त्यो टुल्स युज गर्न सक्ने क्यापासिटी होस् भनेर डिजाइन गर्नुपर्ने हुन्छ त्यस्तो टुल्स, नत्र त युजरले इन्ट्रेक्सन गर्नै सक्दैन। Data fusion. It is a technology dealing with merging of data from disparate sources. Different sources को डेटालाई मर्ज गर्ने टेक्नोलोजीलाई चाहिँ हामीले डेटा फ्युजन भन्छौँ, होइन? अब यो खासमा मर्ज भनेको अब हाम्रो त्यो एक्सट्र्याक्ट क्लिन, अब यसमा पनि हुने त्यही नै हो। डेटा फ्युजनमा पनि एक्सट्र्याक्ट क्लिन ट्रान्सफर्मकै अपरेसन हो, इटिएल अपरेसन्सहरू नै गर्ने हो। बट डेटा फ्युजन टेक्नोलोजीको किन सेपरेटली कुरा आयो त भन्दाखेरि हामीले एभ्री टाइम इटिएल अपरेसन्सहरू गर्दै हामी आफैले त्यो डेटा वेयर हाउसमा डेटा लोड गर्न टाइम कन्ज्युमिङ होला, टाइम लाग्ला। त्यो हामीले अहिलेसम्म चाहिँ डेटा वेयर हाउस बनाउने, डेटा वेयर हाउस बनाउँदाखेरि यसरी बनाइन्छ भन्ने सेन्समा कुरा गरिरहेको छौँ। But it has wider scope and include real-time merging of data from instruments and monitoring system. अब इन्स्ट्रुमेन्ट्सहरूबाट, मोनिटरिङ सिस्टमहरूबाट रियल टाइम डेटा आइरहेछ, त्यसलाई चाहिँ त्यही बेला हामीले डेटा वेयर हाउसमा राख्नु परेछ भने अब हामीले त्यो आफैले सबै कुरा हेरेर गर्न सकिँदैन। डेटा फ्युजन टेक्नोलोजीहरूले रियल टाइममै त्यो डेटाहरू मर्ज गरेर अनि डेटा वेयर हाउसमा राख्न सक्यो भने हामीलाई अझ हेल्प हुन्छ। देयरफर अब डेटा फ्युजन टेक्नोलोजी पनि मैले युज गर्न सकेँ डेटा वेयर हाउसमा भने त रियल टाइममै पनि डेटाहरू डेटा वेयर हाउसमा आइराख्ने भयो। अब त्यो ट्रेन्ड सकेसम्म अब डेटा फ्युजन टेक्नोलोजीलाई चाहिँ डेटा वेयर हाउसमा इन्टिग्रेट गर्न खोजिरहेको छ। सफ्टवेयर एजेन्ट्स, अब एजेन्ट्स भनेको these are the softwares that works autonomously to make some decision on the basis of input obtained from environment. इन्भाइरोमेन्टबाट इनपुटको लिएर त्यो बेसिसमा केही न केही डिसिजन अटोनोमसली गर्न सक्ने सफ्टवेयर सिस्टम हो एजेन्ट भनेको। हामीले त्यही भनेर डिफाइन गरेका छौँ। एजेन्टलाई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स पढ्दाखेरि पनि एजेन्टलाई डिफाइन गरिहाल्थ्यो, यही भनेर डिफाइन गरिहाल्थ्यो। त्यहाँ इन्टेलिजेन्ट एजेन्ट भनेको थियौँ, त्यहाँ त्यति मात्रै हो, होइन? यहाँ चाहिँ अब इन्टेलिजेन्ट मात्रै भनेको थिएनौँ, भनेको छैनौँ कि एजेन्ट मात्रै भनेको छौँ यहाँ। अब जस्तो हामीले कुनै बिजनेस यहाँ चाहिँ हाम्रो यो डेटा वेयर हाउसमा चाहिँ सफ्टवेयर एजेन्टहरू राख्ने ट्रेन्ड आइरहेछ है। सो that हामीले के गर्दा हुन्छौँ भने अब सर्टेन क्राइटेरियाहरू राख्दा हुन्छौँ, त्यो क्राइटेरियाहरू उसले चाहिँ वाच गरेर हामीलाई एलर्ट दिने काम गर्छ। अब यो अलिकति इन्टेलिजेन्ट पनि हुन्छ है। फेरि जस्तो फर इक्जाम्पल हामीले पुरै मेसिनरी टाइपको मात्रै हुँदैन। जस्तो फर इक्जाम्पल एउटा सेल्स हाम्रो स्टोरको कुरा गर्ने हो र उसले डेटा वेयर हाउस इम्प्लिमेन्ट गरिरहेछ भने स्टक 20% भन्दा बिलो आयो भने एलर्ट दिने, that is very easy. त्यसको लागि एजेन्ट चाहिराखेन, चाहिँदैन।
एजेन्ट त यहाँनिर के पनि उसले बिजनेस कन्डिसन्स 20% स्टक 20%भन्दा बिलो आयो, त्यो त एउटा कन्डिसनले काम गरिहाल्छ नि। त्यसको लागि एजेन्ट चाहिँदैन त्यति मात्रैको लागि। अब हाम्रो अरू कुरा पनि हेर्नु पर्यो। जस्तो फर इक्जाम्पल, फास्ट सेलिङ भइरहेछ कुनै आइटम र त्यसको स्टक चाहिँ 20% बिलो आयो भने एलर्ट दिने। तर अर्को आइटमको चाहिँ 20% उसले सेल्स ट्रेन्ड पनि हेर्छ क्या, सेल्स ट्रेन्ड पनि एनालिसिस गर्ने अनि स्टक पनि एनालिसिस गर्ने। अब सेल्स ट्रेन्ड चाहिँ खासै छैन त्यसमा भने 20% बिलोमै किन एलर्ट दिने? 5%, 10%मा बिलोमा एलर्ट दिन पनि सकिन्छ नि, किनभने खासै सेल्स नै भइरहेको छैन त्यो, किन अहिले नै एलर्ट दिएर त्यो आइटम लिएर राखिहाल्ने, होइन? त्यो भएको यस्तो टाइपको फङ्सन्सहरू गर्नको लागि चाहिँ हाम्रो एजेन्ट्सहरू पनि डेटा वेयर हाउसमा इन्टिग्रेट गर्ने ट्रेन्ड पछिल्लो समयमा आइरहेछ। Okay, this is about unit 1. With this, our unit 1 is finished.